नेपालमा पछिल्लो समय सूचना प्रविधि आईटी अध्ययनमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। विगत एक दशकमा नेपालको आईटी शिक्षाले फड्को मारेको छ। विश्वव्यापी रूपमा प्रविधिको व्यापकता बढ्दा त्यसको प्रत्यक्ष प्रभाव नेपालको आईटी शिक्षामा पनि परेको छ। आईटी पढेकाहरूले पढाइसँगै तथा पढाइपछि आकर्षक आय आर्जन गर्न सक्छन्। यससँगै अन्य बहुआयामिक लाभका अवसर भएकाले आईटी शिक्षामा विद्यार्थीको आकर्षण बढेको हो।
विश्व स्तरमा नै आईटीको जुन हिसाबले माग बढिरहेको छ हैन, ट्यालेन्ट पुलको जुन कन्टिन्युअस ग्रोथ रिक्वायर्ड भइरहेको छ हैन, र नेपालको विद्यार्थीहरू सामान्य रूपमा भाषा र म्याथमेटिक्स र मा चाहिँ र अलिकति राम्रो भएको हुनाले पनि उहाँहरूको चाहिँ एउटा राम्रो प्रोस्पेक्ट्स उहाँले आफूलाई देख्नु भएको छ र योभन्दा अगाडि आईटी पढ्नुभएको भाइ बहिनीहरूले पनि राम्रो नै गरिराख्नु भएको छ हैन। कुनै साथीहरूले चाहिँ अब नेपालमा नै राम्रो कम्पनीहरू चलाएर आईटीकै व्यापार व्यवसाय गर्नुभएको छ, कसैले चाहिँ के अरे कन्सल्टिङ गरिराख्नु भएको छ, कसैले आईटीको प्रोफेसनल काम गरिराख्नु छ, कसैले फ्रिलान्सिङ काम गरिराख्नु छ, कोही बाहिर गएर पनि आईटीमा राम्रै स्तरमा आईटी पढेर आईटीकै काम गर्न पाउनु भएको छ। त्यसले गर्दा पनि सबैतिरबाट हेर्दाखेरि अरू विषयलाई भन्दा पनि आईटीको अहिले विश्वस्तरमा माग पनि छ।
सूचना प्रविधि यस्तो क्षेत्र हो जहाँ नेपालमै बसेर विदेशमा आईटी सेवा निर्यात गरी लाखौँ आम्दानी गर्न सकिन्छ। नेपालले एक वर्षमा आईटी सेवा निर्यात गरेर करिब 68 अर्ब आम्दानी गरेको सर्वाङ्गीण विकास अध्ययन केन्द्र आईआईडीएसको तथ्याङ्क छ। तुलनात्मक रूपमा आईटीमा धेरै अवसर भएकै कारण यो क्षेत्र विद्यार्थीको रोजाइमा परेको पाइन्छ।
टेक्नोलोजी चाहिँ हरेक एस्पेक्टमा चाहिँ प्रयोग हुने भएकोले गर्दाखेरि यसमा आकर्षण हुनु स्वाभाविक हो र यसमा करियर धेरै हुनु पनि स्वाभाविक हो र यसमा चाहिँ पेमेन्टदेखि लिएर एउटा चाँडोभन्दा चाँडो आफ्नो लगानी भनौँ न, अहिले चाहिँ मैले कसरी लिन्छु भने शिक्षा पनि एउटा लगानीको जस्तो गरेर मैले लिन्छु र त्यो चाँडोभन्दा चाँडो लगानी उठाउन सकिने र नेपाल जस्तो देशको लागि चाहिँ कम लगानीमा चाहिँ सुरु गर्न सकिने भएकोले गर्दाखेरि नै यसको आकर्षण एकदमै बढेको हो। कुनै देशको बाउन्ड्रीले चाहिँ यसलाई असर नगर्ने भएकोले गर्दाखेरि र यहाँ नेपालमा बसेर संसारको कुनै पनि ठाउँको काम गर्न सकिने भएको र त्यसमा चाहिँ आम्दानी पनि अलि मलग्गै हुने कम्पेरिटिभली अरू सेक्टरको भन्दा, त्यस कारणले नै यसको चाहिँ आकर्षण एकदमै विद्यार्थीहरूमा अहिले पनि छ।
अहिले नेपालका हरेक क्षेत्र डिजिटलाइज हुँदैछन्। त्यसकारण नेपालमा समेत सूचना प्रविधिका दक्ष जनशक्तिको माग बढ्दै गएको छ। रोजगारी सृजना र विदेशी विनिमयमा पुर्याएको योगदानको कारण सूचना प्रविधि अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बन्न थालेको छ। यस्तोमा आईटीको थप विकास विस्तारका लागि सरकार र सम्बद्ध निकायको प्राथमिकताको खाँचो छ।
डिजिटल सर्भिसेसमा मुख्यतः रूपमा हेर्ने हो भने सरकारी निकाय, नियामक निकाय र राष्ट्र ब्याङ्कले सामान्य भूमिका हैन, सामान्य भूमिका चाहिँ उहाँले खेल्नु भएको हो। त्यसमा कुनै एकदमै एक्स्ट्रा स्पेसल एफर्ट्सहरू अहिलेसम्म भएको देखिँदैन हैन। अब आईटी पार्कदेखि स्पेसल इकोनोमिक जोनदेखि धेरै कुराहरू भए, तर सामान्य त्यसले चाहिँ आईटीको सेक्टरलाई त्यस्तो प्रभाव पार्न सकेन हैन। सो यसमा चाहिँ हामीले हेर्न पर्ने भनेको नियामक निकाय भन्दा पनि हामीले हेर्न पर्ने भनेको प्रोत्साहन निकाय, किनभने आईटीमा नियामक गर्ने मनसाय अथवा जसरी टेलिकमलाई नियामक गर्नुपर्छ होला, तर डिजिटल सर्भिसेसलाई कसरी नियामक गर्ने भन्ने कुरा चाहिँ प्रश्नको रूपमा हुन्छ र अलिकति फेसिलिटेटिभ र प्रमोसन जान सक्यो भने चाहिँ यसले राम्रो भूमिका निभाउन सक्छ। तर सामान्य रूपमा यसले अलिकति अरू इन्डस्ट्री जस्तै होइन, यो चाहिँ अन्ली रेगुलेसन र के अरे काइन्ड अफ गभर्नेन्सको उसमा हेर्ने हो भने चाहिँ यसको भूमिका त्यति सबल नहुन सक्छ।
सूचना तथा सञ्चार प्रविधि अहिले रोजगारी तथा स्वरोजगारी सृजना गर्ने महत्त्वपूर्ण क्षेत्र हो। यसले नयाँ पुस्तालाई देशमै बसेर भविष्य खोज्ने बाटो देखाएको छ। यद्यपि नेपालको आईटी क्षेत्र विकसित मुलुकको तुलनामा पछाडि नै रहेकाले यसको प्रवर्धनका लागि नीतिगत तहबाटै सम्बोधन हुनुपर्नेमा जोड दिइएको छ।
टेक्नोलोजीको पोलिसी लेभलबाट गभर्मेन्टले त्यसलाई कसरी हेर्ने भन्ने कुरामा चाहिँ अलिकति स्ट्रेस गर्नुपर्ने देखिन्छ। र हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि अहिले पनि हामीले सरकारी लेभलमा हामीले हेर्न गयौँ भने अहिले पनि हाम्रो चाहिँ धेरै हदसम्म प्रोग्रेस भएको छ, छैन भन्नु हुँदैन, तर अझै पनि हामी त्यो लेभलमा पुगेका छैनौँ। सूचना प्रविधिको जुन हेर्ने मन्त्रालय अथवा हेर्ने डिपार्टमेन्ट जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ कस्तो मान्छेहरू चाहियो भन्दाखेरि यो समग्र सूचना प्रविधिको चाहिँ अध्ययन गरेको, बुझेको, इन्डस्ट्रीमा काम गरेको हैन, उहाँहरूलाई चाहिँ त्यहाँ त्यो ठाउँमा पुग्नुभयो भने उहाँले अझ यसको चाहिँ एउटा प्रवर्धनदेखि लिएर इन्टरनेसनल सेक्टरमा तपाईँको चाहिँ नेपाललाई अलिकति टेक्नोलोजीमा चिनाउनेदेखि लिएर यो कामहरू गर्न सक्नुहुन्थ्यो।
नेपालमा स्वदेशी तथा विदेशी विश्वविद्यालयका आईटी कोर्स पढाइ हुने गरेका छन्, जसमध्ये स्नातक तहमा BSc CSIT, BIT, BCA, computer engineering, BCIS AI, cyber security, software engineering, data science, cloud engineering लगायत कोर्स प्रमुख रहेका छन्। आइटीमा web designer, UI UX designer, data scientist, data analyst, system analyst, system administrator, system manager, project manager, software programmer, database designer, database administrator लगायत दर्जनौँ विधामा काम गर्न सकिन्छ।